चाहिने भन्दा बढी जमिनलाई आवासतर्फ ल्याउने कुरामा प्रोत्साहित नहौँ, हामी त्यसरी नलागौँ भनेर पनि हामीले बुझाउने कोसिस गऱ्यौँ।
यो समग्र रूपमा आवासमा भएपछि कर वृद्धि देखियो, भ्यालुएसन बढेर।
भ्यालुएसन बढेको कारणले देखियो।
यहाँ बिचमा केही राजनीतिकरण भएको यो इस्युमा यहाँलाई के लाग्छ?
अब यो प्रत्यक्ष रूपमा साथीहरू राजनीतिक ढङ्गले आएको देखिँदैन, तर अप्रत्यक्ष रूपमा यसको नेतृत्व चाहिँ यहाँ चाहिँ सम्पूर्ण अन्य राजनीतिक दलहरूले नै नेतृत्व गरेको देखिन्छ। विभिन्न राजनीतिक दलका प्रमुखहरू नै यो सङ्घर्ष समितिको नाममा उहाँहरूले नै नेतृत्व गरेको देखिन्छ अप्रत्यक्ष रूपमा अनुहारको हिसाबमा। मलाई लाग्छ यो अलिअलि एउटा त पोलिटिक्स पनि हो, अर्को अब यहाँ चाहिँ यो सुन्दरहरैँचा चाहिँ अहिले सघन बस्ती विकासको हिसाबले अगाडि बढिरहेको छ र विभिन्न क्षेत्रबाट, नेपालका विभिन्न क्षेत्रबाट यहाँ चाहिँ जग्गा जमिनसँग जोडिएर व्यावसायिक कारोबार गर्ने साथीहरू पनि यहाँ चाहिँ प्रशस्तै हुनुहुन्छ। मलाई लाग्छ अलिअलि उहाँहरूको पनि यहाँभित्र कुनै न कुनै ढङ्गको भूमिका छ। यहाँका केही नागरिकको तहबाट त्यसमा चाहिँ अलिकति केही गुनासाहरू, केही सुझावहरू चाहिँ हामीलाई प्राप्त भएका छन् र यो बिचमा केही नागरिकहरूको तर्फबाट त्यसको प्रतिवादमा चाहिँ केही आन्दोलन पनि भएको भन्ने ढङ्गका कुराहरू पनि तपाईँ हामीले सुन्यौँ, हेऱ्यौँ र त्यसलाई सेटलमेन्ट गर्ने सन्दर्भमा मैले चाहिँ यहाँ चाहिँ सर्वपक्षीय बैठक केही समय अगाडि राखेको थिएँ र त्यहाँ चाहिँ यसको विषयमा व्यापक छलफल भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सहयोग समितिको नाममा हामीले चाहिँ सङ्घर्ष गर्दै आएको कुरा यहाँहरूसँग जगजाहेरै छ। यद्यपि यो बिचमा मैले सुने हिजो पनि सञ्चालन भइरहेका कतिपय डिनका कार्यालयहरू, परीक्षा सँग सम्बन्धित कार्यालय अहिले पनि विराटनगरबाट सञ्चालित छन् र एक दुईवटा डिनका कार्यालयहरू त अहिले विराटनगरतर्फ चाहिँ फिर्ता गएको भन्ने कुरा पनि सुनिरहेका छौँ। पनि मेरो नगर मैले बनाउनुपर्छ, मेरो ठाउँ मैले बनाउनुपर्छ भन्ने भावना चाहिँ विकास गर्ने हिसाबले म पनि संलग्न भएर तटबन्धको कामलाई चाहिँ निकै लामो समय, एक महिना लगभग हामीले श्रमदान गरेर चाहिँ काम गऱ्यौँ। त्यसलाई अब प्रचारभन्दा पनि अनुभूति गर्ने कुरा हो। यहाँका स्थानीय बासिन्दाहरूले त्यसको अनुभूति गर्नुभएको छ र मेरो सुरक्षाको लागि मैले खट्नुपर्छ भन्ने खालको भावनाको एउटा विकास भएको छ। यसपालिको गत आर्थिक वर्षमा हामीले लगभग 1 किलोमिटर तटबन्धको काम गरेका छौँ र डुबानको समस्याबाट मुक्ति दिनको लागि विराट चोक सडक खण्डमा उत्तरतर्फ रहेको ड्रेनलाई हामीले चाहिँ खोल्ने र पश्चिम साइडमा झरना खोला र पूर्व सुकुना खोलामा ड्रेनलाई सफा गरेर पानी चाहिँ पास गर्ने व्यवस्था गरेका छौँ। त्यस्तै सलकपुरको डुबानलाई हेरेर हामीले त्यहाँ पनि उत्तर साइडबाट खोल्ने र पानी बग्ने अवस्था हामीले बनाएका छौँ भने कतिपय ठाउँहरूमा अहिले पनि डुबानका धेरै समस्याहरू छन्। अब हामी क्रमिक रूपमा यो क्षेत्रमा सुन्दरहरैँचाभित्र रहेका सार्वजनिक पैनीहरूलाई खोज्ने, त्यसलाई उत्खनन गर्ने र पानीको बहावलाई नियमित ढङ्गले चाहिँ प्राकृतिक रूपमा पानीको बहावलाई कायम गर्ने गरी अब हामी त्यो अवस्थामा पुर्याउने भन्ने हिसाबले पनि सोचिरहेका छौँ। को नगर अस्पतालमा बिरामीहरू मूलत डेङ्गीको बिरामीहरू आउनु भएको छ। हामीले 100% हामीसँग आएका बिरामीहरूलाई निको बनाएर हामीले चाहिँ डिस्चार्ज गरेर पठाएका, घर पठाएका छौँ। अहिलेसम्मको आँकडा अनुसार एकजनालाई पनि हामीले रेफर गर्नुपर्ने स्थिति बनेको छैन। यो सुन्दरहरैँचा नगरपालिका एक ढङ्गले सुगम नगरपालिका पनि हो र यसका भौतिक र शैक्षिक प्रतिष्ठानको हिसाबले यो चाहिँ अत्यन्त सम्पन्न छ। हामी त चाहिरहेका छौँ कि क्रमिक रूपमा सुन्दरहरैँचालाई एउटा चाहिँ एजुकेसनको चाहिँ राम्रो हबको रूपमा हामी विकास गरौँ भन्ने हिसाबले हामी लागिरहेका छौँ। हाम्रो यहाँ चाहिँ धेरै विद्यालयहरू, संस्थागत र सामुदायिक विद्यालयहरूले चाहिँ शिक्षा दिइरहेका छन्।
मेयर साहब, पूर्वेली न्युजमा यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद, नमस्कार।
लगभग निर्वाचित हुनुभएको 1.5-2 वर्ष भइसक्यो। यहाँ निर्वाचित भएपछि नगरमा भएका उपलब्धिहरू चाहिँ के कस्ता रहेका छन्?
धन्यवाद। हाम्रो टिम र म निर्वाचित भइसकेपछि मूलत सुन्दरहरैँचा नगरपालिकाभित्र र हामीले सुशासन कायम गर्ने, विद्यालय शिक्षालाई सुधार गर्ने हिसाबले चाहिँ हामीले ऐन निर्माण गर्ने, कार्यविधिहरू बनाउने र यो क्षेत्रमा रहेको नगर अस्पताललाई हामीले चाहिँ सुरुवातको सेवा सुरु गऱ्यौँ। त्यस्तै यहाँका सामान्य विकास निर्माणका कामहरू र तटबन्ध लगायतका महत्त्वपूर्ण क्षेत्रहरूमा हामीले काम सुरु गरेका छौँ र जनताहरूलाई मूलत यहाँको सेवालाई कसरी सहज र सरल बनाउन सकिन्छ, सुशासन कायम गर्न सकिन्छ, त्यो हिसाबले अलिकति हामी बढी केन्द्रित भएको अहिलेको अवस्था हो।
जस्तै यहाँले नगर अस्पतालको कुरा गर्नुभयो, नगर अस्पतालमा यहाँ निर्वाचित भएपछि के कस्ता सुधारका कार्यहरू भएका छन्?
नगर अस्पताल म निर्वाचित भइसकेपछि नै नगर अस्पतालको सेवा हामीले सुरु गरेका हौँ। अहिले नगर अस्पतालमा 24 घन्टा हाम्रो सेवा हामीले सुचारू गरेका छौँ। म आउनुभन्दा अगाडि 2 जना मात्रै डाक्टर हुनुहुन्थ्यो, अहिले 3 जना हामीले डाक्टरको व्यवस्था मिलाएका छौँ। हस्पिटलभित्रै फार्मेसी सञ्चालनको व्यवस्था गरेका छौँ। हस्पिटलको निमित्त चाहिने आवश्यक जनशक्ति, स्टाफ नर्स लगायतको हामीले व्यवस्था गरेका छौँ र नगरमा 15 शैय्याको अस्पताल नियमित रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। र खास गरेर अहिले देखिएको यो जुन डेङ्गी सङ्क्रमणको जुन अवस्था छ, त्यहाँबाट चाहिँ हामीले एकदमै राम्रो सेवा हामीले दिइरहेका छौँ। र अहिले जति पनि सुन्दरहरैँचाको नगर अस्पतालमा बिरामीहरू, मूलत डेङ्गीको बिरामीहरू आउनु भएको छ, हामीले 100% हामीसँग आएका बिरामीहरूलाई निको बनाएर हामीले चाहिँ डिस्चार्ज गरेर पठाएका, घर पठाएका छौँ। अहिलेसम्मको आँकडा अनुसार एकजनालाई पनि हामीले रेफर गर्नुपर्ने स्थिति बनेको छैन। त्यहाँको ल्याब लगायतका अन्य सेवाहरूलाई पनि हामीले व्यवस्थित र गुणस्तरीय बनाउनेतर्फ हामी लागिरहेका छौँ र यो नगर अस्पताललाई चाहिँ एउटा प्रारम्भिक उपचारको निमित्त चाहिँ सबै मान्छेहरूले त्यहाँ जान सक्ने स्थिति बनाउनको लागि हामी कोसिस गरिरहेका छौँ।
जस्तै यसपालि चाहिँ सुन्दरहरैँचा नगरमा डुबानको समस्या कति भोग्नु पर्यो र डुबान हुन नदिनको लागि चाहिँ के कस्ता कार्यहरू गरेका थिए?
मूलत यसपालि पानी पनि तुलनात्मक रूपमा कमै पर्यो। डुबान त यहाँ डुबानका धेरै समस्याहरू अघिल्लो वर्ष चाहिँ हामीले सामना गर्नु पर्यो। त्यसको निमित्त हामीले डुबान र कटानका समस्या भएका केही ठुला खोलाहरू र अन्य साना खोलाहरूमा हामीले अहिले तटबन्धको कामलाई चाहिँ हामीले सुरु गरेका छौँ। यसपालिको गत आर्थिक वर्षमा हामीले लगभग 1 किलोमिटर तटबन्धको काम गरेका छौँ र डुबानको समस्याबाट मुक्ति दिनको लागि विराट चोक सडक खण्डमा उत्तरतर्फ रहेको ड्रेनलाई हामीले चाहिँ खोल्ने र पश्चिम साइडमा झरना खोला र पूर्व सुकुना खोलामा ड्रेनलाई सफा गरेर पानी चाहिँ पास गर्ने व्यवस्था गरेका छौँ। त्यस्तै सलकपुरको डुबानलाई हेरेर हामीले त्यहाँ पनि उत्तर साइडबाट खोल्ने र पानी बग्ने अवस्था हामीले बनाएका छौँ भने कतिपय ठाउँहरूमा अहिले पनि डुबानका धेरै समस्याहरू छन्। अब हामी क्रमिक रूपमा यो क्षेत्रमा सुन्दरहरैँचाभित्र रहेका सार्वजनिक पैनीहरूलाई खोज्ने, त्यसलाई उत्खनन गर्ने र पानीको बहावलाई नियमित ढङ्गले चाहिँ प्राकृतिक रूपमा पानीको बहावलाई कायम गर्ने गरी अब हामी त्यो अवस्थामा पुर्याउने भन्ने हिसाबले पनि सोचिरहेका छौँ। मलाई लाग्छ अब हामी क्रमिक रूपमा यो डुबानको समस्याबाट चाहिँ नगरलाई मुक्त गर्ने एक खालको अभियानमा अब हामी लाग्छौँ।
जस्तो मेयर साहब यहाँले चाहिँ डुबान नियन्त्रणलाई आफ्नै श्रमदानमा समेत खटिनु भएको थियो, तर किन खासै प्रचार गर्न चाहिँ अलिक उन्मुख हुनु भएन नि?
हामी स्वाभाविक रूपमा हामी जनप्रतिनिधिहरूको काम जनतालाई कसरी सेवा सुविधाहरू उपलब्ध गराउन सकिन्छ, विकास निर्माणलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, त्यो हिसाबले हामीले चाहिँ बजेटको पनि विनियोजन गर्ने र एउटा भौतिक र मानसिक रूपमा पनि मेरो नगर मैले बनाउनुपर्छ, मेरो ठाउँ मैले बनाउनुपर्छ भन्ने भावना चाहिँ विकास गर्ने हिसाबले म पनि संलग्न भएर तटबन्धको कामलाई चाहिँ निकै लामो समय एक महिना लगभग हामीले श्रमदान गरेर चाहिँ काम गऱ्यौँ। त्यसलाई अब प्रचार भन्दा पनि अनुभूति गर्ने कुरा हो। यहाँका स्थानीय बासिन्दाहरूले त्यसको अनुभूति गर्नुभएको छ र मेरो सुरक्षाको लागि मैले खट्नुपर्छ भन्ने खालको भावनाको एउटा विकास भएको छ। गछिया खोलामा मात्रै हामीले चाहिँ राम्रो तटबन्ध गरेका छौँ। यसमा त त्यो मेरो जुन काम हो, मैले जुन ढङ्गले त्यसलाई इम्पोर्टेन्स दिएँ, नगरले जुन ढङ्गले महत्त्व दियो, त्यसबाट प्रभावित भएर तपाईँको गछिया खोलाको केही मासतिर चाहिँ एकजना व्यावसायिक साथी जो चाहिँ धरान बस्नुहुन्छ, उहाँले आफ्नो लगानीमा चाहिँ नगरले जुन ढङ्गले इनिसिएसन लिएर गछियालाई चाहिँ एउटा लन्चिङ सहितको उत्तर दक्षिणको तटबन्ध बनाउने अभियान हामीले चाहिँ सुरु गऱ्यौँ र खास गरेर यो खोलाजन्य पदार्थहरूको ढुवानीसँग जोडिएर वैकल्पिक करिडोर निर्माण गर्ने हिसाबले गछियाको डिलमा जुन हामीले चाहिँ काम गरिरहेका थियौँ, त्यसबाट प्रभावित भएर चाहिँ उहाँले लगभग 30 लाखको चाहिँ उहाँको आफ्नो लगानीमा हामीलाई 100 मिटर तटबन्ध पनि बनाएर दिनुभयो। कि त्यो प्रचारभन्दा पनि मान्छेहरूलाई मोटिभेसन गर्ने हिसाबले हामीले सुरु गरेको हुनाले हामीले यसलाई धेरै मिडियाबाजीको यो व्यक्तिगत अथवा संस्थागत रूपमा चाहिँ व्यक्तिगत रूपमा मेयरको, संस्थागत रूपमा सुन्दरहरैँचाको नगरपालिकाको चाहिँ विज्ञापन गर्ने, प्रचार प्रसार गर्ने भन्दा पनि जनताहरूलाई चाहिँ विकासप्रति सकारात्मक कामप्रति आकर्षित गर्ने हाम्रो उद्देश्य थियो। त्यसमा हामी सफल भएका छौँ।
जस्तो मेयर साहब, यो अहिले बिचमा यो करको विषयमा चाहिँ आन्दोलन चरणबद्ध रूपमा भइरहेको पाइन्छ, यसलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ यहाँहरूले? खास के भएको, कर बढ्या हो अथवा बिचमा मिटिङ पनि भएको होला, के निर्णय आएको छ, अलिकति प्रस्ट्याइदिनुहोस् न यो विषयलाई।
मूलत यो अहिलेको यो आर्थिक वर्ष 80-81 को निमित्त हामीले सुन्दरहरैँचा नगरपालिकाले आफ्नो आर्थिक ऐन जारी गरिरहँदा त्यसलाई हामीले व्यापक रूपमा छलफल गरेर राजस्व परामर्श समिति, अन्य चाहिँ औपचारिक अनौपचारिक रूपमा अन्य संलग्न स्टेक होल्डरहरू समेतको परामर्शमा हामीले चाहिँ हाम्रो आर्थिक ऐन चाहिँ जारी गरेका छौँ। त्यो चाहिँ राजस्व परामर्श समितिमा व्यापक छलफल भएको छ, कार्यपालिकामा व्यापक छलफल भएको छ र सिङ्गो नगरसभाले त्यसलाई छलफल पश्चात पारित गरेर अहिले जारी भएको छ। त्यो जारी भइसके पश्चात यहाँका केही नागरिकको तहबाट त्यसमा चाहिँ अलिकति केही गुनासाहरू, केही सुझावहरू चाहिँ हामीलाई प्राप्त भएका छन् र यो बिचमा केही नागरिकहरूको तर्फबाट त्यसको प्रतिवादमा चाहिँ केही आन्दोलन पनि भएको भन्ने ढङ्गका कुराहरू पनि तपाईँ हामीले सुन्यौँ, हेऱ्यौँ र त्यसलाई सेटलमेन्ट गर्ने सन्दर्भमा मैले चाहिँ यहाँ चाहिँ सर्वपक्षीय बैठक केही समय अगाडि राखेको थिएँ र त्यहाँ चाहिँ यसको विषयमा व्यापक छलफल भएको छ र मूलत यो समस्या भनेको यो भूमि वर्गीकरणसँग जोडिएर केही समस्याहरू आएका छन् र हामीले भूमि वर्गीकरण गरिरहँदा हामीले व्यापक रूपमा जनताको बिचमा वार्ड वार्डमा प्रत्येक वार्डमा 3 देखि 4 वटा मिटिङ राखेर स्टेक होल्डरहरूको सहभागितामा, जग्गा धनीहरूको सहभागितामा हामीले चाहिँ भूमिको वर्गीकरणलाई चाहिँ सम्पन्न गऱ्यौँ। त्यति बेला हामीले भूमिको वर्गीकरण गरिरहँदा नेपाल सरकार, सङ्घीय सरकार र स्थानीय तहको इन्ट्रेस्ट भनेको चाहिँ वास्तवमा यो भूमिको उपयोग सम्बन्धी जुन हामीले नीति तर्जुमा गरिरहँदा अधिकतमभन्दा अधिकतम जग्गा चाहिँ खेतीमा राख्ने मनसायले चाहिँ हामीले यो राज्यले यो गरेको हो। सेन्टर गभर्मेन्टको चाहिँ हामीलाई चाहिँ निर्देशन, सुझाव र कानुनी प्रबन्धभित्र रहेर हामीले यो भूमि वर्गीकरणको कामलाई अगाडि बढायौँ र यसमा धेरै नागरिकहरूको चाहिँ त्यति बेला यो आवास या व्यावसायिक क्षेत्रमा आफ्ना जग्गा जमिनहरू राख्ने कुरामा चाहिँ उहाँहरू प्रेरित हुनुभयो र त्यसमा त्यति बेला हामीले भनेका छौँ कि यो भूमिको वर्गीकरण गरिरहँदा राज्यको मूल उद्देश्य भनेको जग्गाको जुन ढङ्गको चाहिँ खण्डीकरण चाहिँ बढेको थियो त्यसलाई निरुत्साहित गर्ने, जमिनलाई खेतीयोग्य जमिनलाई सुरक्षित गर्ने र मूलत सुन्दरहरैँचाको हकमा यहाँको उत्पादनले यहाँको जनताहरूलाई पाल्न सक्ने अवस्थामा चाहिँ जमिनलाई सुरक्षित गर्ने नै उद्देश्य हो भने समग्रमा मुलुकको उद्देश्य भनेको कृषिसँग जोडिएका जुन खाद्यान्नसँग जोडिएका चिजहरू जुन हामीले चाहिँ बाहिरबाट आयात गरिरहेका छौँ, हामीले आयातलाई प्रतिस्थापन गर्ने भनेको हामीले चाहिँ हाम्रो उत्पादनलाई बढाउने र आफ्नो उत्पादनले आफूलाई पुग्ने खालको स्थिति सिर्जना गर्नु नै अहिलेको हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ त्यो नै उपयुक्त विकल्प हो भन्ने हिसाबले सेन्ट्रल गभर्मेन्टको समेत सोच भएको हिसाबमा हामीले चाहिँ यो आयातलाई प्रतिस्थापन गर्न खेतीमा राख्ने कुरामा प्रोत्साहित गर्ने ढङ्गले नै हामी गयौँ। यद्यपि त्यसमा केही त्यति बेला पनि हामीलाई दबावहरू आएका हुन् कि अधिकतम मान्छेहरू चाहिँ आफ्नो जग्गा आवासमा अथवा व्यावसायिक क्षेत्रमा राख्न उहाँहरू लालयित हुनुभयो। मूलत हामीले त्यो सम्पूर्ण रूपमा उहाँहरूको आग्रहलाई पनि हामीले स्वीकार्यौँ, त्यो कुरो पनि होइन, र केही सुन्दै सुनेनौँ त्यो अवस्था पनि होइन। र एउटा हामीले सन्तुलित रूपमा नै त्यो भूमिको वर्गीकरण गऱ्यौँ र त्यसका केही प्रभावहरू देखिए कि स्वाभाविक रूपमा आवास र भूमिका मा परेका जग्गाहरूको हकमा केही न केही हामीले कर चाहिँ हामीले बढाएका होइनौँ, हामीले वास्तवमा कर बढाएका छैनौँ। ती जग्गाहरूको हिजोको भन्दा भ्यालुएसन चाहिँ अलिकति बढ्यो र त्यो भ्यालुएसनको आधारमा केही न केही करमा अलिकति थपिएको अवस्था हो। यसलाई हामीले हिजो छलफल गर्दा पनि यसका चाहिँ साइड इफेक्टहरू यो यो हुन सक्छन्। भोलि चाहिँ करमा सामान्य वृद्धि हुन सक्छ, किनभने त्यसको भ्यालुएसन बढिसकेपछि करमा पनि त्यसले प्रभाव पार्छ र क्रमिक रूपमा यसका अन्य साइड इफेक्टहरू पनि आउन सक्छन्। नेपाल सरकारले नै पनि अन्य ढङ्गले पनि भोलि निर्णय गर्न सक्छ। जस्तो नेपालमा अहिले चाहिँ मल बिउहरूमा चाहिँ सब्सिडाइज गर्ने, सब्सिडी दिने जुन प्रचलन छ, अब यसमा पनि भोलि चाहिँ यसको साइड इफेक्ट आउन सक्छ। त्यसले गर्दा हामी चाहिँ चाहिने भन्दा बढी जमिनलाई आवासतर्फ ल्याउने कुरामा प्रोत्साहित नहौँ, हामी त्यसरी नलागौँ भनेर पनि हामीले बुझाउने कोसिस गऱ्यौँ।
यो समग्र रूपमा आवासमा भएपछि कर वृद्धि देखियो, भ्यालुएसन बढेर।
भ्यालुएसन बढेको कारणले देखियो।
यहाँ बिचमा केही अलिकति राजनीतिकरण भएको यो इस्युमा यहाँलाई के लाग्छ?
अब यो प्रत्यक्ष रूपमा साथीहरू राजनीतिक ढङ्गले आएको देखिँदैन, तर अप्रत्यक्ष रूपमा यसको नेतृत्व चाहिँ यहाँ चाहिँ सम्पूर्ण अन्य राजनीतिक दलहरूले नै नेतृत्व गरेको देखिन्छ। विभिन्न राजनीतिक दलका प्रमुखहरू नै यो सङ्घर्ष समितिको नाममा उहाँहरूले नै नेतृत्व गरेको देखिन्छ अप्रत्यक्ष रूपमा अनुहारको हिसाबमा। मलाई लाग्छ यो अलिअलि एउटा त पोलिटिक्स पनि हो, अर्को अब यहाँ चाहिँ यो सुन्दरहरैँचा चाहिँ अहिले सघन बस्ती विकासको हिसाबले अगाडि बढिरहेको छ र विभिन्न क्षेत्रबाट, नेपालका विभिन्न क्षेत्रबाट यहाँ चाहिँ जग्गा जमिनसँग जोडिएर व्यावसायिक कारोबार गर्ने साथीहरू पनि यहाँ चाहिँ प्रशस्तै हुनुहुन्छ। मलाई लाग्छ अलिअलि उहाँहरूको पनि यहाँभित्र कुनै न कुनै ढङ्गको भूमिका छ भन्ने म ठान्छु।
अहिले जग्गा वर्गीकरण र कर वृद्धि त समग्र स्थानीय तहमा देखिएको समस्या पनि हो। यहाँ चाहिँ पूर्वाञ्चल विश्वविद्यालय चाहिँ फुल फेजमा यतै सिफ्ट हुनुपर्छ भनेर धेरै समयदेखि चाहिँ कुरो चलिरहेको छ। अहिले यसको प्रोग्रेस चाहिँ के छ? स्थानीय तहले चाहिँ के कस्तो पहल गरिरहेछ यो विषयमा पछिल्लो समय?
यो सुन्दरहरैँचा नगरपालिका एक ढङ्गले सुगम नगरपालिका पनि हो र यसका भौतिक र शैक्षिक प्रतिष्ठानको हिसाबले यो चाहिँ अत्यन्त सम्पन्न छ। हामी त चाहिरहेका छौँ कि क्रमिक रूपमा सुन्दरहरैँचालाई एउटा चाहिँ एजुकेसनको चाहिँ राम्रो हबको रूपमा हामी विकास गरौँ भन्ने हिसाबले हामी लागिरहेका छौँ। हाम्रो यहाँ चाहिँ धेरै विद्यालयहरू, संस्थागत र सामुदायिक विद्यालयहरूले चाहिँ शिक्षा दिइरहेका छन्। सुकुना बहुमुखी क्याम्पस पनि हाम्रो नजिकै छ, सुन्दरहरैँचाभित्रै छ, त्यसले पनि शिक्षामा धेरै काम गरिरहेको छ र हामीसँग जोडिएर पूर्वाञ्चल विश्वविद्यालय पनि यहाँ रहेको सन्दर्भमा पूर्वाञ्चल विश्वविद्यालयलाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ, यसका सम्पूर्ण गतिविधिहरू सुन्दरहरैँचा नगरपालिकाभित्र रहेको कार्यालय गोठगाउँको परिसरभित्रबाट सञ्चालन गर्ने परिस्थिति कसरी बनाउन सकिन्छ भनेर विगत लामो समयदेखि हामी पूर्वाञ्चल विश्वविद्यालय सहयोग समितिको नाममा हामीले चाहिँ सङ्घर्ष गर्दै आएको कुरा यहाँहरूसँग जगजाहेरै छ। गत पार्लियामेन्टबाट, योभन्दा अघिल्लोको पार्लियामेन्टबाट पूर्वाञ्चल विश्वविद्यालयसँगको ऐनलाई परिमार्जन गरेर संशोधन गरेर त्यसको सेन्टर कार्यालय चाहिँ यहाँ ल्याउने कुराको चाहिँ ग्यारेन्टी भइसकेपछि अहिले सेन्टर कार्यालय चाहिँ यहाँबाट सञ्चालन भइरहेको छ। यद्यपि यो बिचमा मैले सुने हिजो पनि सञ्चालन भइरहेका कतिपय डिनका कार्यालयहरू, परीक्षा सँग सम्बन्धित कार्यालय अहिले पनि विराटनगरबाट सञ्चालित छन् र एक दुईवटा डिनका कार्यालयहरू त अहिले विराटनगरतर्फ चाहिँ फिर्ता गएको भन्ने कुरा पनि सुनिरहेका छौँ। त्यसलाई हामीले चाहिँ दबाब दिइरहेका छौँ कि यहाँका सेन्टर कार्यालयहरू जति यही परिसरभित्रबाट सञ्चालन हुनुपर्छ भनेर हामीले दबाब दिइरहेका छौँ भने अर्कोतर्फ यहाँ चाहिँ यो क्षेत्रका नागरिकले पूर्वाञ्चल विश्वविद्यालयको कुरा गरिरहँदा मूलत उसले प्रस्ताव गरेको मेडिकल कलेज सञ्चालन र त्यसको निमित्त चाहिने आवश्यक पूर्वाधार हस्पिटल, व्यवस्थित हस्पिटल सञ्चालनको कुरालाई हामीले जोरदार ढङ्गले चाहिँ सिनेटमा पनि हामीले त्यो कुरा उठाएका छौँ। व्यक्तिगत र संस्थागत रूपमा पनि यसका पदाधिकारी र प्रधानमन्त्री लगायत शिक्षा मन्त्रीसम्मलाई पनि हामीले ध्यान आकर्षण गराएका छौँ। भर्खरै मात्रै शिक्षण प्रयोजनको लागि निर्माण भएको बिल्डिङको उद्घाटन भएको छ, तर अहिले पनि मेडिकल कलेज सञ्चालन र हस्पिटलको व्यवस्थित सञ्चालनको लागि खासै कार्ययोजना बनेको हामीले पाइरहेका छैनौँ। त्यसमा हामीले निरन्तर दबाब दिने, विश्वविद्यालयलाई पनि दबाब दिने, सरकारलाई पनि दबाब दिने, कुलपति र सहकुलपतिलाई पनि यसको बारेमा जानकारी गराउने, दबाब सिर्जना गर्ने काम हामीले गरिरहेका छौँ भने अर्कोतर्फ यो पूर्वाञ्चल विश्वविद्यालयलाई सहयोग गर्ने कुरामा पनि हामी खुला दिलले हामी चाहिँ लागिरहेका छौँ। हामीले पूर्वाञ्चल विश्वविद्यालयलाई एउटा एम्बुलेन्स हस्तान्तरण गरेका छौँ। अन्य आवश्यक के हामीले हाम्रो सहयोग के चाहिन्छ, यो क्षेत्रसँग जोडिएका मूलत कोशी प्रदेशभित्र रहेका स्थानीय तहहरूको तर्फबाट हामीले के सहयोग गर्नुपर्छ विश्वविद्यालयलाई, त्यसको लागि विश्वविद्यालयलाई हामीलाई प्रस्ताव गरोस्, हामीसँग छलफल गरोस्। हामी चाहिँ यो सुन्दरहरैँचा नगरपालिका विश्वविद्यालय भएको पालिका पनि भएको नाताले त्यसको संयोजन गर्ने र सम्पूर्ण स्थानीय तहहरूबाट केही न केही आर्थिक अथवा नैतिक सहयोग जुटाउने, यो विश्वविद्यालयप्रति चाहिँ सकारात्मक धारणा बनाउने कुरामा हामीले अगुवाई गर्नेछौँ, हामीले पहल कदमी लिनेछौँ भनेर पनि हामीले त्यहाँका पदाधिकारीहरूलाई हामीले बारम्बार भनिरहेका छौँ। तर जुन ढङ्गले चाहिँ यो अगाडि बढ्नुपर्ने हो त्यो अवस्था देखिरहेको छैन। यसको लागि हामीले चाहिँ दबाब सिर्जना गर्ने, आफूले सहयोगलाई बढाउने र कानुनी र अन्य व्यवस्थापकीय हिसाबमा पनि त्यसलाई चाहिँ अझ सबल बनाउने कुरामा चाहिँ हामी लाग्छौँ। यसमा मलाई लाग्छ हामी सुन्दरहरैँचा नगरपालिका र यहाँका आम जनता त्यो कुरामा हामी एकदमै सहयोग गर्ने कुरामा पनि हामी तत्पर छौँ।
खानेपानीको विषयमा अब प्रत्येक स्थानीय वडातिर अहिले पनि खानेपानीको समस्या यथावत छ होइन, यो खानेपानी वितरणमा चाहिँ के कस्तो प्रगति हुँदैछ?
मूलत अब सुन्दरहरैँचा नगरपालिकाभित्र हाम्रा 5-6 वटा योजनाहरू केही निर्माणाधीन छन्, केही वितरणको चरणमा पुगिसकेका छन्। पानीमा अहिले केही समस्याहरू देखिएको छ। खास गरी इन्द्रपुर साना सहरी खानेपानी तथा सरसफाइ आयोजनाले सप्लाई गरिरहेको पानीमा पनि अहिले समस्या देखिएको छ। अहिले चाहिँ यसलाई चाहिँ हाइवे उत्तर चाहिँ एउटा समय र हाइवे दक्षिणलाई अर्को समय बनाएर यसरी पानी चाहिँ दिने खालको एउटा स्थिति बनिरहेको छ। यसको सुधारको लागि त्यहाँ उपभोक्ता समितिका साथीहरू पनि लागिराख्नु भएको छ। त्यसमा मैले पनि विभाग र यो चाहिँ आयोजनासँग कुरा गरेर यसको पानीलाई चाहिँ कसरी पर्याप्त बनाउने भन्ने हिसाबले हामी छलफल गरिरहेका छौँ भने अर्कोतर्फ चाहिँ सुन्दरपुर मा दुईटा खानेपानी ट्याङ्की रहेका छन्। एउटा 7 नम्बरमा रहेको छ, त्यो चाहिँ अब वितरणको अन्तिम चरणमा हामी पुगेका छौँ। 5 नम्बरमा रहेको खानेपानी ट्याङ्कीबाट वितरण समेत सुरु भइसकेको छ। 4 नम्बरमा दुलारी खण्डमा रहेको खानेपानी आयोजनाको पनि अब हामी वितरणको चरणमा पुगेका छौँ। पाइपलाइनदेखि लिएर अन्य धेरै कामहरू अब सम्पन्न भएका छन्। अब हामी धारा जडानको सन्दर्भको छेउमा पुगेका छौँ र त्यसलाई सम्पन्न गर्ने कुरामा मैले चाहिँ त्यो चाहिँ कतिपय योजनाहरू चाहिँ प्रदेश सरकार मार्फत सञ्चालित छन्, कतिपय योजनाहरू सङ्घीय सरकार मार्फत सञ्चालित छन्। ती योजनाहरूलाई पुरा गराउन माथिल्ला दुईटा सरकारसँग पनि नगरपालिकाले चाहिँ संवाद गरिरहेको छ भने स्थानीय तहबाट पनि हामीले चाहिँ त्यसको निमित्त बजेट विनियोजन गर्ने र खानेपानी चाहिँ छिटोभन्दा छिटो जनतामा पुर्याउने गर्ने कुरामा चाहिँ हामी लागेका छौँ। गत साल मात्रै हामीले सुन्दरहरैँचाको 7 नम्बरमा रहेको खानेपानी योजनालाई नगरको तर्फबाट 25 लाख रुपियाँ हामीले चाहिँ उपलब्ध गराएका थियौँ। त्यस्तै 5 नम्बरमा रहेको आयोजनालाई 10 लाख रुपियाँ उपलब्ध गराएका थियौँ भने तपाईँको दुलारी खण्डमा रहेको खानेपानी आयोजनाको लागि हामीले 15 लाख रुपियाँ उपलब्ध गराएका छौँ। त्यस्तै मृगौलियामा पनि खानेपानी ट्याङ्की बनिसकेको अवस्था छ, त्यहाँ वितरण सुरु भएको छैन।
हरैँचाले नियमित रूपमा पानीको आपूर्तिको काम गरिरहेको छ र यी सम्पूर्ण योजनाहरूलाई चाहिँ सम्पन्न गर्ने र जनतालाई चाहिँ गुणस्तरीय पानी उपलब्ध गराउने, पिउने पानी उपलब्ध गराउने कुरामा हामीले गर्नुपर्ने समन्वय र हामीले गर्न सक्ने चाहिँ लगानी पनि हामी गरेर यो क्षेत्रलाई चाहिँ शुद्ध पिउने पानीबाट जनताहरूलाई चाहिँ राहत पुर्याउने कुरामा हामी लागिरहेका छौँ र हामीले उपभोक्ता समितिहरूलाई पनि त्यही ढङ्गले तदारुकताका साथ काम गर्ने कुरामा हामीले चाहिँ सहजीकरण गरिरहेका छौँ।
हवस् त मेयर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।